संवैधानिक सीमाभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन निर्माण हुन कठिन भएको छ। आगामी असोज 3 गतेभित्र कानुन जारी हुनेमा संविधान निर्माताहरू नै विश्वस्त छैनन्।
संविधानमा व्यवस्था गरिएका मौलिक हक कार्यान्वयनका लागि आगामी असोज 3 गतेभित्र आवश्यक कानुन बनाइसक्नुपर्छ। त्यो समय सीमा आउन 2 साता मात्र बाँकी रहँदा पनि संसदमा प्रस्तुत कुनै पनि विधेयकलाई थप प्रक्रियामा अगाडि बढाइएको छैन। सरकारले मौलिक हक कार्यान्वयन सम्बन्धी 15वटा विधेयक संसदमा दर्ता गराए पनि अधिकांश विधेयकमाथि छलफल नै भएको छैन। जम्मा एउटा विधेयकमाथि मात्र दफावार छलफल सुरु भएको छ। एउटा विधेयक पारित गर्न कम्तीमा 1 महिनाको समय आवश्यक पर्छ। यसैले कानुन निर्माताहरू नै संविधानले तोकेको सीमाभित्र मौलिक हक कार्यान्वयनमा आउनेमा विश्वस्त छैनन्।
आइसकेकै कानुन पनि पास गर्न गाह्रो, किन भन्नुहोस् भने तिनलाई चाहिँ त्यो प्रक्रिया अन्तर्गत समितिसम्म पुर्याउनु पर्यो, अनि समितिबाट चाहिँ छलफल हुनु पर्यो, संशोधनहरू हाल्नु पर्यो, अनि त्यसपछि त्यसलाई पास गर्नु पर्यो। भन्दाखेरि एउटा विधेयक पास गर्नलाई कम्तीमा पनि हामीले ठिक्क टाइम दिएर गऱ्यौँ भने पनि एक महिनाभन्दा कम समयमा हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा विधेयकसम्म आयो भने पनि, संसदमा आयो भने पनि अब ढिलो चाँडो पास होला भनिएको र तोकिएको समयभित्र चाहिँ हुँदैन।
सामान्यतः संविधान लागू भएकै दिनदेखि मौलिक हक कार्यान्वयन गरिन्छ, तर राजनीतिक कर्मीले चलाखी गर्दै मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउन 3 वर्षको समय सीमा संविधानमै राखे। त्यो 3 वर्ष गुज्रिन लाग्दा पनि कानुन बनाउने थलो तातेको देखिँदैन। नियमित रूपमा बस्नुपर्ने संसदका बैठक समेत कुनै न कुनै बहानामा पर धकेलिएका छन्।
सरकार र संसद दुईटैले असोज 3 गतेभित्र आवश्यकता अनुसार मौलिक हक कार्यान्वयन गर्ने कानुन ल्याउनै पर्छ र त्यो अवधिभित्र पास गर्नै पर्छ। संविधानले दिएको यो बाध्यात्मक व्यवस्थामा स्वविवेकी अधिकारको गुन्जायस छैन। सरकारले वा संसदले मैले भ्याइनँ, मैले ल्याइनँ भन्न सक्ने अवस्था नै छैन। त्यसैले समय निकै घर्किसकेको छ, तर सरकारसँग स्वविवेकी अधिकार छैन। यो बाध्यात्मक कुरा हो र सरकारले मान्नै पर्छ।
जनतासँग भोट माग्दा दलहरूले संविधान कार्यान्वयनलाई प्रमुख एजेन्डा बनाएका थिए, तर असोज 3 को सीमालाई ख्याल नगर्दा कानुन अभाव मात्रै होइन, संवैधानिक जटिलता नै सिर्जना हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।